सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Hari Sapani, changing the way of learning. आज तपाईहरुको लागि मैले इन्डिटर्मिनेट र हिन्जमा भनेको आर्कमा यो पार्ट सेकेन्ड रहेको छ। मैले तीनवटा न्युमेरिकल भनेको थियो, त्यो तीनवटा न्युमेरिकल बाहेक अरू कुनै पनि क्वेसन आउँदैन। तपाईँ त्यो तीनवटा न्युमेरिकल यदि गर्नुभयो भने जतासुकै पनि क्वेसन तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। मैले फर्स्ट क्वेसन पार्ट 1 मा मैले गराइसकेको छु। यो पार्टमा हामी दुईवटा न्युमेरिकल हेर्नेछौँ जुन इक्जाममा सोधिरहेको हुन्छ। टियु, पियु र केयु सिलेबस अनुसार मैले हेरेको छु क्वेसन ब्याङ्कहरू। त्यही भएर हाम्रो सेकेन्ड क्वेसन के रहेको छ त्यसमा हामीले जानु पर्यो। मैले फर्स्ट क्वेसनलाई यहीँ गरिदिएको छु, छिटै छिटै यसमा बुझौँ अनि हामीले सेकेन्ड क्वेसनमा जाउँ, किनकि यो भिडियो लामो हुन्छ भनेर मैले यहीँ गरिदिएको छु। तपाईँको सेकेन्ड क्वेसन तपाईँको स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुहोस् के भनिएको छ कि a two hinge parabolic arc is loaded as shown in the figure. Determine the horizontal thrust, maximum positive and negative moment, shear force, normal thrust at 10 meter from the left support. Assume I is equal to I0 sec theta, where I0 is the moment of the inertia at the crown and theta is the slope at the section under the consideration. जुन हामीलाई हिन्ज दिएको छ यति हाफमा युडिएल लागेको छ 30 किलोमिटर पर मिटरले अनि 120 किलोमिटरको फोर्स डीमा लागेको छ अनि कति कति डिस्टान्स दिएको छ त्यो तपाईँ मजाले हेरिराख्नु भएको छ। क्वेसन त तपाईँले बुझ्नुभयो मजाले। क्वेसनमा के भनिएको छ भनेको कि यसमा होरिजेन्टल थ्रस्ट भन्छ पत्ता लगाउनको लागि यो होरिजेन्टल थ्रस्ट अनि यसमा म्याक्सिमम पोजिटिभ अनि नेगेटिभ बेन्डिङ मोमेन्ट कहाँ लागिरहेको छ त्यो भन्छ हामीले पत्ता लगाउनको लागि। अनि 8 पोइन्ट डीमा भन्छन् हामीलाई अझै कुरा पत्ता लगाउनको लागि। त सबभन्दा पहिला मैले के भनेको थिएँ कि जुन लोड लागिरहेको छ त्यसलाई एउटा बिम मान्नुहोस्। मैले बिम यो माने जुन यो यहाँदेखि यहाँसम्म छ एसिडी बी पोइन्ट भनेर मैले मानेको छु। यहाँ भनेको हाफमा कति लागेको छ 30 किलोमिटरको फोर्स लागिरहेको छ। यहाँ डी पोइन्टमा 20 किलोमिटरको 120 किलोमिटरको फोर्स लागिरहेको छ। यहाँ 5 मिटर डिस्टान्समा छ। यहाँ भिबी अनि भिए फोर्स मैले राखेँ। अब यहाँबाट के गर्नु पर्यो, यो लोडहरूको कारणले गर्दा भिए र भिबी हामीले रिएक्सन फाइन्ड आउट गर्नु पर्यो। त रिएक्सन फाइन्ड आउट गर्दाखेरि मैले summation moment is equal to के गरेँ, ल अहिले त्यो मैले गरिनँ। के गर्नु पर्यो भनेको हामीले के यच पत्ता लगाउनु पर्यो। यच पत्ता लगाउनको लागि मैले के दुईवटा टेक्निक मैले भनेको थिएँ कि एउटा त्यो मोमेन्टलाई एक्सको टर्ममा रिप्रेजेन्ट गरेर गर्नुहोस् अथवा हामीलाई यदि युडिएलहरू अथवा हामीलाई पोइन्ट लोडहरू दिएको छ भने हामीले स्ट्यान्डर्ड मेथडबाट सर्टकट तरिकाबाट पनि हामीले गर्न सक्छौँ। त यहाँ मैले तपाईँहरूको लागि सर्टकट मेथड गरेको छु। फर्स्ट भिडियोमा मैले मोमेन्टलाई एक्सप्रेसन एक्समा एक्सप्रेसन गरेर मैले गरेको थिएँ। तपाईँलाई दुवै तरिका थाहा हुनु पर्यो, त्यही भएर मैले यो अर्को तरिकाबाट गरेको छु। त यहाँ युडिएल भनेको हाफ स्पानमा लाग्दाखेरि डब्लु किलोन्युटनको फोर्स यदि लागिरहेको छ भने हाम्रो फर्मुला के हुन जान्छ, H equal W L square by 16 H हुन जान्छ। यो याद राख्नुहोस्, मैले लेखाइदिएको थिएँ। यसको भ्यालु भनेको डब्लु दिएको छ 40 अनि एल को भ्यालु भनेको हाम्रो फेरि हामीले टोटल लिनुपर्छ, यो जतिमा छ त्यो हामीले लिनु भएन। अनि यो हुन जान्छ एच भनेको हाम्रो 6 मिटरको क्राउन दिएको छ यसरी, जसको भ्यालु भनेको 500 किलोमिटर आयो जुन युडिएल को कारणले गर्दा। अब पोइन्ट लोडको कारणले गर्दा हाम्रो फर्मुला यति लेखाएको थिएँ मैले। पोइन्ट लोडमा के गर्नुपर्छ, ए डिस्टान्समा कति छ, बी देखि ए डिस्टान्स भनेको 5 मिटरको डिस्टान्समा छ। 5 मिटरको डिस्टान्स भने 5 बाई एच, डब्लु भनेको 120, एच भनेको चाहिँ यति 40 को क्युब 5 40 माइनस 5 यो हुन जान्छ। यसरी तपाईँ गर्नु 60.669 किलोमिटर हुन जान्छ। भनेको दुईवटा हाम्रो यसबाट एच को भ्यालु आयो। त्यो दुईवटा एच भनेको के गर्नु पर्यो, हामीले समेसन गरिदिनु पर्यो। अनि हाम्रो भनेको टोटल होरिजेन्टल थ्रस्ट लाग्छ यो भर्टिकल फोर्सको कारणले गर्दा यहाँ डेभलप हुन जान्छन् एक्सेल फोर्स, त्यो भनेको हाम्रो टोटल यो हुने भएको जुन भ्यालु भनेको हाम्रो यति आयो। अब यति आइसकेपछि हामीले भिए र भिबी निकाल्नु पर्यो। त समेसन एट पोइन्ट एमा मैले के गरेँ, मोमेन्ट जिरो गरेँ। जिरो गर्दाखेरि हाम्रो यो फोर्स, यो फोर्स, यो फोर्स तिनवटा कारणले गर्दा हाम्रो यहाँ के हुन जान्छ यसरी। अब क्लोकवाइज मैले के गरेँ, भिबी इन्टु 40 भनेको एन्टी क्लोकवाइज यहाँ पोजिटिभ गरिएको छ मोमेसन यसरी भनेको भिबी ले के यसरी दियो भनेको यो के हुन जान्छ एन्टी क्लोकवाइज यहाँ पोजिटिभ गरिएको छन्। तपाईँ जुन पनि मान्न सक्नुहुन्छ, केही पनि छैन। अनि यो दुवै फोर्सहरू के गरेको छ तलतिर आएको छ क्लोकवाइज भएर, त्यही भएर भिबीको भ्यालु हाम्रो यति आयो। एकचोटि क्यालकुलेसन गर्नुहोस्। अनि यसबाट एफवाई इक्वल टु 0 गर्नु पर्यो, समेसन एफवाई इक्वल टु 0 गर्नु पर्यो। अनि भिए यो फोर्सहरू यतातिर जान्छन् भनेको के हुने भएको भिए को भ्यालु भनेको 465 हुने भइगयो। यसरी तपाई एकचोटि हेर्नुहोस्। अनि के गर्नु पर्यो, अब हाम्रो एउटा क्वेसन फाइन्ड भयो जुन होरिजेन्टल थ्रस्ट कति थियो त्यो हामीले फाइन्ड गर्यो। अब भन्छन् हामीलाई के गर्नको लागि कि maximum positive moment, maximum negative moment कुन मेम्बरमा लागिरहेको छ, कति डिस्टान्समा लागिरहेको छ, कुन पोइन्टबाट, त्यो भन्छ हामीलाई फाइन्ड गर्नको लागि। र त्यसको लागि हामीले के गर्नु पर्यो, एकचोटि एसी मेम्बर लिनु पर्यो, एकचोटि सिडी मेम्बर लिनु पर्यो, एकचोटि हामीले डिबी मेम्बर लिनु पर्यो। अनि यक्सको टर्ममा हामीले चाहिँ मोमेन्टलाई यक्सको टर्ममा रिप्रेजेन्ट गर्ने हो। अनि dm by dx equal 0 गर्नुपर्छ। अनि त्यसबाट हामीले फाइन्ड गर्न सक्छौँ। त मैले पोर्सन एसी लाई के गरेँ, यक्सको टर्ममा रिप्रेजेन्ट गर्दैछु। त 465 इन्टु यक्स, यो यहाँबाट मैले यक्स डिस्टान्स आएँ यता ए पोइन्टबाट, त यो भनेको 465 छ यहाँ, 465 इन्टु यक्स अनि 30 into x into x by 2, 30 into x into x by 2 भनेको 30 एक्स स्क्वायर यति। अनि यो फाइनल मोमेन्ट क्यालकुलेसन गर्दाखेरि हामीले के दिनुपर्छ यहाँ भनेको maximum positive negative M is equal to हुन जान्छ beam moment minus H moment, beam moment त बी मोमेन्ट हाम्रो यहाँसम्म भइगयो। अनि एच मोमेन्ट भनेको एच हाम्रो कति आएको छ, टोटल एच भनेको यति आएको छ, त त्यो एच इन्टु हामीले वाई गर्छौँ। याद राख्नु सबैमा एच माइनस वाई घटाउनु पर्छ, एच वाई। यो गरे यसरी मल्टिप्लाई गर्दाखेरि हाम्रो फाइनल एक्सप्रेसन यति हुन जान्छ। तपाईँ एकचोटि आफै के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस् कति आयो भनेर। अब म्याक्सिमम पोजिटिभ अथवा म्याक्सिमम नेगेटिभ निकाल्नको लागि हामीले फर्स्ट डेरिभेटिभ इक्वल 0 गर्नुपर्छ। तपाईँले 12 क्लास 11 क्लासमा पढिसक्नु भएको छ कुरा। त मैले 0 गरेँ, 0 गर्दाखेरि एक्सको भ्यालु भनेको यति आयो। जुन एक्सको भ्यालु यति आउँदाखेरि मैले यस पोइन्टमा गएर राखेँ, राख्दाखेरि हाम्रो भ्यालु भनेको यति हुने भएको। त यो भनेको 627 अब कुनै पनि मेम्बरमा आउँदैन होला, त्यही भएर मैले यसलाई म्याक्सिमम लिएको छु, तर आउँछ कि आउँदैन भनेर हामीले चेक गरौँ फेरि। त अब पोर्सन सिडी को लागि हामी जान्छौँ। सिडीमा फेरि हामीले यक्स भनेको यहाँदेखि यहाँसम्म जान्छौँ यक्स, अनि यहाँ बसेर हामीले सबै फाइन्ड आउट गर्छौँ। त भिए इन्टु एक्स, भिए इन्टु एक्स हुन जान्छन्, अनि यक्स माइनस 15, यक्स माइनस 15 भनेको सिडी को लागि मैले यहाँबाट लिएछु, सरी यो बी पोइन्टबाट मैले लिएको छु, बीबाट यक्स यता आउनु पर्यो। बीबाट यक्स यता आउँदाखेरि 255 into x 120 x minus 5 minus HY moment, HY moment गरेँ। एकचोटि हेर्नुहोस्, गर्दाखेरि हाम्रो भ्यालु भनेको यति हुन जान्छन्, जुन हाम्रो फाइनल एक्सप्रेसन यति हुन जान्छन्। अब यसलाई के गर्नु पर्यो, हामीले फेरि dmx by d0 गर्नु पर्यो। त्यहाँ त्यो गर्नको लागि के गर्नु पर्यो, फेरि 0 गरिदिनु पर्यो। 0 गर्दाखेरि एक्सको भ्यालु यति आयो, एक्सको भ्यालु यति आउँदाखेरि हामीले एक्सको भ्यालु यसमा राख्नु पर्यो। एक्सको भ्यालु राख्दाखेरि हाम्रो यति भ्यालु आउन जान्छ, नेगेटिभ पोर्सन यो आयो हाम्रो। फेरि अब हाम्रो एउटा मेम्बर बच्यो बिडी, बिडीमा हामी फेरि बीबाट एक्स डिस्टान्स यता आउनु पर्यो, बीबाट एक्स डिस्टान्स यता आउनुहोस्, अनि एउटै फोर्स छ बिबिएक्स, त बी 255 इन्टु एक्स मात्र हुन जान्छन् त बिबीको लागि, अनि त्यसको मोमेन्ट त 255 into x into HY moment गर्दाखेरि हाम्रो भ्यालु यति आयो। अब यसलाई हामीले के गर्नु पर्यो, डिएम इक्वल टु जिरोसँग इक्वल टु एकचोटि डेरिभेटिभ गरेर हामीले जिरोसँग तुलना गर्नु पर्यो। तुलना गर्दा कम्पेयर गर्दाखेरि हाम्रो भ्यालु भनेको एक्स इक्वल टु यति हुन जान्छन्। अब मोमेन्टमा राख्दाखेरि हाम्रो भ्यालु भनेको यति हुन जान्छन्। त maximum negative maximum positive value हाम्रो कुन हुनु भएको त, यसबाट त हामीले सजिलैसँग के गर्न सक्छौँ, निकाल्न सक्छौँ, कति हुन जान्छ नि त त्यो हेर्नु पर्यो। अब म्याक्सिमम पोजिटिभ एकचोटि यो नेगेटिभ आएको छ, यो एकचोटि यो पनि हाम्रो के आएको छ, नेगेटिभ आएको छ, तर यो पोजिटिभ आएको छ। त म्याक्सिमम पोजिटिभ भ्यालु भनेको 627 यति आयो, कति डिस्टान्समा, यति डिस्टान्समा फ्रम कुन पोइन्टबाट, त फ्रम ए पोइन्टबाट। त म्याक्सिमम पोजिटिभ भनेको यति हुन जान्छ फ्रम ए यतिबाट, फ्रम लेफ्टबाट हुन जान्छ। सिमिलरली म्याक्सिमम नेगेटिभ भ्यालु भनेको 605, 605 हाम्रो यो आएको छ, अनि एट डिस्टान्स कतिमा, 11.95मा फ्रम the right साइडबाट, जुन हाम्रो सेकेन्ड क्वेसन हामीले यहाँबाट थाहा पायौँ। अब के भन्छ हामीले गर्नको लागि कि एट पोइन्ट डीमा हामीलाई भन्छ के रेडियल नर्मल थ्रस्टहरू फाइन्ड आउट गर्नको लागि। त radial normal thrust find out गर्नको लागि हामीलाई साइन थिटा कोस थिटाको के चाहियो, भ्यालु फाइन्ड आउट गर्नु पर्यो। त त्यो निकाल्नको लागि के गर्नु पर्यो, y is equal to हामीले एक्सप्रेसन निकाल्छौँ अनि dy by dx गर्छौँ भनेको त्यहाँबाट टेन थिटा निस्किन्छ। त्यो y निकाल्नको लागि मैले यहाँ फर्मुला लेखेको छु, y is equal to यति हुन जान्छन्, मैले y x को भ्यालु राख्दाखेरि हाम्रो x को टर्ममा यसरी एक्सप्रेसन हुन जान्छन्। अब के गर्नु पर्यो, यो यसलाई मैले dy by dx tan theta यो बराबर यो हुन्छ, त dy by dx यसको मैले डेरिभेटिभ गर्दाखेरि मैले यहीँ डेरिभेटिभ गरेँ, ल यहीँ मैले डेरिभेटिभ गरेँ, यहाँ डेरिभेटिभ गर्दाखेरि 4h by L square L minus 2x हुन जान्छन्। यहाँ सबै मैले h x को भ्यालु मैले राख्छु, x को भ्यालु भनेको हाम्रो कति हुन जान्छन्, यहाँ हेर्नुहोस् एकचोटि, राख्दाखेरि 8.10। यहाँ जुन x को भ्यालु हुन्छ नि, त्यो x को भ्यालु भनेको कति, क्वेसनमा कति भनिएको छ? 10 मिटर फ्रम the right साइडबाट भनिएको छ। त्यही भएर 10 इन्टु 2 20 हुन जान्छ। अनि यहाँबाट हामीले थिटाको भ्यालु फाइन्ड आउट गर्दाखेरि 16.669 भनेको 17 डिग्री आयो एजुम गरेर, हैन? अब डी पोइन्टमा हामीले normal thrust and radial thrust find out गर्नु पर्यो। त नर्मल थ्रस्टको लागि फर्मुला मैले के भनेको थिएँ कि V sin theta H cos theta। अब यो तपाईँले त यादै गर्नु पर्यो। त्यहाँ राख्दाखेरि V को भ्यालु हाम्रो कति आयो, त्यो हामीले फाइन्ड आउट गर्नु पर्यो। अब त V को भ्यालुको लागि हाम्रो डी पोइन्टमा चाहियो, त कुनै एउटा सेक्सन हामी लिन्छौँ। त यहाँबाट मैले यति यो सेक्सन लिएँ, यो सेक्सन लिँदाखेरि यहाँ छ मानौँ। अब यहाँ छ भने 120 डिग्री, यहाँ हाम्रो भी कति आएको छ? भी 255 आएको छ, एच यति आएको थियो, 120 यति आएको थियो। त यहाँ टोटल भी कति हुन जान्छ? टोटल भी भनेको 255 माइनस 120 हुन जान्छ। यहाँ त भी भनेको 255 माइनस 120, अनि साइन थिटा एच भनेको कति हामीलाई थाहा छ। अनि सिमिलरली रेडियल थ्रस्ट भनेको क्यू यो हुन जान्छन्, क्यू कोण यो हुन जान्छन्, भी भनेको यो हुन जान्छ, याद राख्नुहोस्। रेडियल थ्रस्ट भनेको V cos theta H minus sin theta, यसको अप साइनहरू एक आपसमा इन्टरचेन्ज हुन्छन् अनि प्लसको ठाउँमा नेगेटिभ हुन्छ, त्यही हो। साइन उता जान्छन्, कोस यता आउँछ, नेगेटिभ हुन्छ। अनि राख्दाखेरि भी को भ्यालु भनेको 255बाट 120 गयो, त्यो कोस माइनस एच, एच भनेको हामीले निकालिसकेका छौँ 560, अनि गर्दाखेरि हाम्रो भ्यालु भनेको यति आयो। त यसबाट हामीले के के निकाल्न सक्छौँ? क्वेसन अनुसार मलाई भनिएको थियो कि होरिजेन्टल थ्रस्ट निकाल्नु पर्यो, radial thrust and the normal thrust निकाल्नु पर्यो at point B 10 meter distance from the right साइडबाट। अनि म्याक्सिमम पोजिटिभ, म्याक्सिमम नेगेटिभ हामीले बेन्डिङ मोमेन्ट निकाल्नु पर्ने थियो, त्यो हामीले हेऱ्यौँ। मलाई लाग्छ तपाईँले मजाले बुझ्नुभयो होला। अब हामी सेकेन्ड क्वेसनमा जाऊँ। तपाईँको सेकेन्ड क्वेसन स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुहोस् के भनेको छ कि a two hinge parabolic arc of span 50 meter and rise 5 meter is subject to the central concentrated load of the 60 kilonewton. It has an inelastic support which yields by 0.001 mm per kilonewton. E को भ्यालु दिएको छ, I को भ्यालु दिएको छ, एभरेज एरिया दिएको छ हामीलाई, अनि अल्फा दिएको छ। अनि के भन्छ, assuming the secant variation, calculate the horizontal thrust developed when the temperature rise by the 20 degree. अनि फर्स्ट केसमा भनेछ नेग्लेक्ट the rib सर्टेनिङ, अनि सेकेन्ड केसमा भनिएको छ कि कन्सिडर the rib सर्टेनिङ। भनिएको छ यहाँ के, यो रिब सर्टेनिङको केसमा हाम्रो क्वेसन छ। एउटामा भन्छ नेग्लेक्ट गर्नको लागि, एउटा केसमा भन्छ हामीले कन्सिडर गर्नको लागि। खासमा रिब सर्टेनिङको अर्थ के हुन्छ, यो हाम्रो दिएको छ आर्क, यहाँ कुनै बेला होरिजेन्टल थ्रस्टहरू बढ्न जान्छ। होरिजेन्टल थ्रस्ट बढिसकेपछि हाम्रो यो आर्कमा के हुने, डिपर हुने सम्भावना बढी हुन्छ, भनेको झुकाव हुने सम्भावना बढी हुन्छ, जसको कारणले गर्दा हाम्रो होरिजेन्टल थ्रस्टमा कमी हुन जान्छ, रिड्युस हुन जान्छन्। त त्यो अलि नराम्रो इफेक्ट नै हो। त त्यो निकाल्नु पर्यो एउटा रिब सर्टेनिङ गर्नुको लागि, एउटा हुन्छ हाम्रो कन्सिडरिङ गर्नुको लागि। त तपाईँ रिब सर्टेनिङ भनेको के हो एकचोटि फिगरमा हेरिहाल्नुहोस्, त्यहाँ मैले देखाइदिएको छु। तब सबभन्दा पहिला क्वेसनतर्फ लाग्नु पर्यो। क्वेसनमा अब हामीले यसलाई के गर्नु पर्यो, यसलाई मैले बिम माने। बिम मान्दाखेरि हामीले यो भिए दिए, यो मैले भिबी दिए, 60 किलोन्युटनको फोर्स लागिरहेको छ अनि 25 25 मिटरको डिस्टान्समा छ, 25 मिटरको डिस्टान्समा छ। जब 60 मिटरको डिस्टान्समा लागिरहेको छ त सिमेट्रिकली फोर्सको कारणले गर्दा हाम्रो भिए को भ्यालु भनेको 30 किलोन्युटन हुन जान्छ अनि यसको भ्यालु पनि हाम्रो 30 किलोन्युटन हुन जान्छ। हामीले मोमेन्ट समेसन गरेर निकालिराख्नु परेन, यसको लागि सबै अपवार्ड हुने भएको। अब हामीलाई रिकन्सिडरिङ गर्नको लागि हामीसँग फर्मुला के छ त्यो पहिला हामीले लेख्नु पर्यो। हामीसँग फर्मुला भनेको यो छ। अनि फेरि हाम्रो टेम्परेचरको केस पनि छ, त्यही भएर अल्फा टी यहाँ जोडियो अनि by Y square DS by EI अनि एउटा L by EAM plus K। यो रिब सर्टेनिङ जेनरल फर्मुला हाम्रो हुन जान्छ, जुन यहाँ भनेको हाम्रो के को लागि छ, टेम्परेचरको केसमा। यो यहाँ हाम्रो रिब सर्टेनिङ भएको केसमा यो के भनेको हाम्रो यति सेटल डाउन भएको छ के को भ्यालु, हैन। अब के भनिएको छ निकाल्नु पर्यो त यो पहिला टर्म निकाल्नु पर्यो, यो टर्म निकाल्नु पर्यो, अनि यो टर्म त हामीले दिएको छ। त पहिला हामीले यो टर्म निकालौँ, यो टर्म निकालौँ। त त्यसको लागि के गर्नु पर्यो, मैले y equal to यहाँ 4hx L minus x by L square गरेँ। यहाँ गर्दाखेरि हाम्रो x हामीलाई त के 4 5 दिएको छ, एक्स हामीलाई त अहिले थाहा छैन, अनि L minus x divide by हाम्रो 50 को स्क्वायर इक्वल टु हुन जान्छ एक्स 50 माइनस एक्स बाई कति 125, यो हुने भइगयो। अब हामीले के गर्नु पर्यो? Summation y square ds by EI निकाल्नु पर्यो हैन। त वाई अब 0 देखि एल सम्म जानु पर्यो। 0 देखि एल भनेको हाम्रो यहाँ कति दिएको छ? 0 देखि एल भनेको 50 दिएको छ। लेख्दै जानु, बुझ्दै जानुस्। अनि y को भ्यालु भन्ने भने यहाँ मैले x square गरेँ, 50 माइनस x गरेँ, सबैको के गर्नु पर्यो? स्क्वायर गर्नु पर्यो एल को। अब यति गरिसकेपछि हाम्रो भ्यालु भनेको कति हुन जान्छन्? 0 देखि 50 सम्म यसको मैले गर्दाखेरि 2 5 यति x square minus 100 x square plus x को पावर 4 dx यति भ्यालु डिभाइड बाई हाम्रो हुन जान्छ कति? 125 स्क्वायर यति। अब यसलाई के गर्नु पर्यो? अझ हामी क्यालकुलेसन गर्नु पर्यो। अनि 125 को स्क्वायर अनि हाम्रो हुन जान्छन् 2500 एक्स क्युब बाई 3 अनि 100 एक्स को पावर 4 बाई 4 प्लस एक्स को पावर 4 बाई के अरे 5 हामीले गर्दाखेरि हुन जान्छन् यति। अनि यसको टोटलको हामीले 0 देखि 50 सम्म हामी इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको तपाईँ एकचोटि आफै क्यालकुलेसन गर्नुहोस्। हाम्रो भ्यालु भनेको यति यति 0.67 बाई EI हुन जान्छन्। अब के गर्नु पर्यो? राइटिङ the beam moment लेख्नु पर्यो। राइटिङ लेख्नुहोस् यहाँ, राइटिङ त यहाँ लेख्नुहोस् फोर पोर्सन ACIE भनेको कहाँदेखि कहाँसम्म? 0 देखि एक्सदेखि 25 सम्म हामीले लेख्नु पर्यो फ्रम एबाट। त एमएक्स को भ्यालु यहाँ कति हुन जान्छ? एमएक्स को भ्यालु भनेको 30 एक्स हुन जान्छ। अब यहाँबाट तपाईँ जानुहोस्, यता एक्स गएर लेख्नुहोस्, एक्स को भ्यालु त्यति हुन जान्छ। सिमिलरली यदि मैले पोर्सन के को लागि यो मैले सी पोइन्ट भनौँ, यो बी पोइन्ट छ, यो ए पोइन्ट छ, त यो बिसी को लागि लेख्नु पर्दा फेरि फोर पोर्सन बिसी लेख्नु हो, 0 देखि 25 सम्म फोर फ्रम पोइन्ट बीबाट लेख्नु। यहाँ लेख्दाखेरि फोर पोर्सन यतिकै लेख्नु, बिसी लेख्नुहोस्, आइए 0 एक्स 25 सम्म लेख्नुहोस्। त्यसको भ्यालु पनि एमएक्स इक्वल टु हाम्रो त्यतिकै हुन जान्छन्, 30 एक्स हुन जान्छन्। अब हामीले के निकाल्नु पर्यो? M dash y ds by EI निकाल्नु पर्यो। 0 देखि एल सम्म गर्नुहोस्। अब यसो गर्दाखेरि हाम्रो 0 देखि 25 सम्म दिएको छ, यो एमएक्स को भ्यालु भनेको कति छ हाम्रो? 30 दिएको छ, 30 एक्स। अनि वाई को भ्यालु हामीलाई यहाँबाट अब तपाईँ यसलाई माथितिर गर्नुहोस्, गर्दाखेरि हाम्रो यो एक्सप्रेसन भनेको 0.4 x minus 0.008 x square dx हुन जान्छ यति। त वाई को ठाउँमा हामीले के राख्नु भयो? यति राख्नु भयो, 0.4 x minus 0.00 x square dx। अब यसको हामीले तल EI हुने भइगयो, EI। अब 0 देखि 25 भनेको 0 देखि 25 सम्म दुवैको इन्टिग्रेसन छ, यसको पनि इन्टिग्रेसन छ, यसको पनि 30 एक्स छ, यसको पनि हाम्रो 30 एक्स छ। त मैले यहाँ दुईले मल्टिप्लाई एकैचोटि गर्ने भए। गर्दाखेरि हाम्रो भ्यालु भनेको कति हुन जान्छन्? यहाँ लेख्नुहोस्, हाम्रो भ्यालु भनेको कति? 78125 बाई EI हुन जान्छन्। अब EI को भ्यालुहरू हामीलाई के दिएको छ? एमएम मा दिएको छ, त्यसलाई हामीले मिटरमा चेन्ज गर्नु पर्यो। त मिटरमा चेन्ज गर्नको लागि हामीलाई EI को भ्यालु दिएको छ 200 किलो न्युटन एमएम स्क्वायर, यसको भ्यालु। अनि I को भ्यालु भनेको हाम्रो कति दिएको छ? 5 into 10 to the power 9 mm यति। अनि EI को भ्यालु हामीले एकचोटि गर्दाखेरि यो 200 अनि यो 5 into 10 to the power 9 के गर्नु पर्यो? यो एमएम दुई एउटा कटिन्छ, माथि एउटा एमएम आउँछ, दुईवटा एमएम स्क्वायर आउँछ हैन। दुईवटा एमएम स्क्वायर आउँदाखेरि जुन किलो न्युटन मिटर स्क्वायरमा हुन जान्छन्। अनि सिमिलरली हामीले के गर्नु पर्यो? EA को भ्यालु हामीले निकाल्नु पर्यो। EAM को त्यहाँ हाम्रो फर्मुलामा काम लाग्छ। त ई भनेको कति छ हाम्रो? ई भनेको हाम्रो 200 इन्टु 10 टु the power कति थियो? 6 थियो, इन्टु यहाँ डबल चारवटा zero into 10 to the power minus 6 एमएममा change गर्दाखेरि यो 20 इन्टु यो पनि 10 टु the power 5 हुन जान्छन् यसरी। अब हामीले यो भ्यालु यसमा हामी पुट गर्छौँ, EI को भ्यालुमा राख्छौँ, अनि हाम्रो भ्यालु कति हुन जान्छन्? 78125 5 divide by 10 into 10 to power 5। यसको भ्यालु भनेको 0.078125 हुन जान्छन्। यसरी हाम्रो यसको एक्सप्रेसन आयो। अब यति आइसकेपछि हामीले के गर्नु पर्यो? हाम्रो वाइको पनि त आएको छ, वाइको भ्यालु हाम्रो यहाँ आएको छ। त 6 यति डिभाइड बाई इआईको भ्यालु भनेको 10 into 10 to power 5 हुन जान्छ, जसको भ्यालु भनेको हाम्रो यहाँ कति हुन जान्छन्? 6 into 667 into 10 to power minus 4 हुन जान्छन्। अनि टेम्परेचरको लागि हाम्रो अल्फा एलटी को भ्यालु छ। अल्फाको भ्यालु, अब एलको भ्यालु हामीले निकाल्नु पर्यो। त एलको लागि 50 into 12 into 10 to power minus 6 into 20, टीको यति, अल्फाको भ्यालु यति दिएको छ, एल भनेको यति दिएको छ। यसको क्यालकुलेसन गर्दाखेरि 0.012 हुन जान्छन् अल्फाको लागि। अब के गर्नु पर्यो? यिल्डिङ सपोर्ट हामीले दिएको छ। यिल्डिङ सपोर्ट कति छ? यिल्डिङ भनेको यिल्डिङ अफ सपोर्ट कति दिएको छ? जसमा भनिन्छ पर थ्रस्ट दिएको छ। थ्रस्ट के को भ्यालु दिएको छ? 0.000 यति दिएको छ। अब के गर्नु पर्यो? रिब नेग्लेक्टिङ, रिब सर्टेनिङको लागि त सबभन्दा पहिला हामीले रिब नेग्लेक्टिङ गरौँ। रिब नेग्लेक्टिङको लागि सबभन्दा पहिला के? रिब नेग्लेक्टिङ। नेग्लेक्टिङ गर्दाखेरि हाम्रो यो टर्म यहाँ मात्र आउने भएन। यो टर्म आउनु भएन भने यो टर्म, यो टर्म सबै आउँछन्। अब त त्यसको लागि हामीले एम एसको भ्यालु कति दिएको छ हामीसँग? 0 पोइन्ट यति छ। मैले डाइरेक्ट यसमा लाग्छु। यसको भ्यालु, यसको भ्यालु, यसको भ्यालु अनि यसको भ्यालु, यो टर्म हाम्रो रिब नेग्लेक्टिङमा आउनु भएन। त मैले के लेख्ने भएँ यहाँ? 0.078125 plus 0.012 divide by हाम्रो एफवाई स्क्वायरको भ्यालु कति छ? एफ भनेको यति छ, 6.667 into 10 to power minus 4 plus 0.0001 यति। अनि यसको क्यालकुलेसन गर्दाखेरि 117.55 किलो न्युटन हुन जान्छन्, जुन रिब सर्टेनिङ नेग्लेक्टिङ गर्दाखेरिको। अब रिब कन्सिडरिङ गर्दाखेरि, रिब यहाँ के गर्नुहोस्? कन्सिडरिङ गर्नुहोस्। कन्सिडरिङ गर्दाखेरि हाम्रो भ्यालु भनेको कति हुन जान्छ? हाम्रो यसको पहिले भ्यालु हुन्छ, के को भ्यालु त हुन्छ नै हाम्रो। 0.078125 plus 0.012 divide by कति हुन जान्छ? 7.776 into 10 to power minus 4 plus 50 divide by हाम्रो एरिया कति, इआईको भ्यालु कति आएको थियो? 20 into 10 to power 5 आएको थियो, प्लस 0.0001 हुन जान्छ। यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको कति हुन जान्छ? क्यालकुलेसन गर्नुहोस्। हाम्रो 113.84 किलो न्युटन हाम्रो किलो न्युटन हुन जान्छन्। भनेको हामीले सजिलै तरिकाले रिब सर्टेनिङ, रिब नेग्लेक्टिङ गर्दाखेरि कस्तो कस्तो केस हुन जान्छ, मात्र यहाँ फरक हुन जान्छ। पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीमा यस्तो क्वेसन सोधिरहेको हुन्छ। यो दुईवटा मैले क्वेसन गराएँ तपाईँलाई। यस्तो क्वेसन बाहेक अरू कुनै पनि क्वेसन सोध्दैन। अब यो पछिको भिडियोमा म डाइरेक्ट स्टिफनेस म्याट्रिक्सबाट कसरी इक्जामिनेसनमा सोल्भ गर्नुपर्ने कुराहरू के कस्तो हुन्छ, के कस्तो प्रोसिडियरहरू हुन्छ, त्यो खासै बुकहरूमा दिएको छैन। म त्यो तैपनि म खोजेर ल्याउँछु, बुझेर ल्याउँछु नि, त्यो हामी गरौँला। Thank you for watching. Bye bye.